हो खोज्छ मनले पूजाकै बन्नलाई अटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
मन पराउनु भएको दोहोरीको एकदमै बाल जोडी हो र उहाँहरूलाई स्वागत गर्न चाहन्छु म।
किसन सिजापति एक वर्षको लागि गाउँ फर्किए। किसन गाउँमा फर्किँदै गर्दा पूजाले यसरी बिदाई गरिन्।
जस योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि आएको होला। अनि किसनले चाहिँ पहिला पूजासँग दोहोरी गाउनुभन्दा अगाडि चाहिँ पूजालाई कसरी चिनेको थियो? तिमीले चिन्थ्यौ कि चिन्थेनौ?
मैले त त्यो गाउँबाट आउँदाखेरि चिनिरहेको थिइनँ। पछि दाइले, मानसिंह दाइले चाहिँ हामीलाई चिनाउनु भयो, दोहोरी गायौँ, दोहोरी गाइसकेपछि सबै चिन्नुभयो।
दर्शकवृन्द, लोकप्रिय बालगायक किसन सिजापति एक वर्षको लागि गाउँ फर्किएका छन्। उनको 9 क्लासको एक्जाम नजिकै आएको कारणले उनी गाउँ फर्किएका हुन्। पूजा देवकोटाले गाउँ फर्किँदै गर्दा अन्तिममा भेटेर बिदाई पनि गरेकी छन्। उनीहरूसँग गरिएको यो छोटो मिठो कुराकानी अबको पालोमा। अन्तिमसम्म भिडियोलाई हेरी लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिन सहित।
मेरो इक्जाम आउँदैछ, अब यसको 28 गतितिर इक्जाम हो।
ए, भनेपछि एक्जाम आइरहेछ, कतिको छ तयारी?
इक्जाम तयारी भइरह, अब कस्तो हुन्छ त्यो त परीक्षा दिएपछि थाहा हुन्छ। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
जस योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि आएको होला। अनि किसनले चाहिँ पहिला पूजासँग दोहोरी गाउनुभन्दा अगाडि चाहिँ पूजालाई कसरी चिनेको थियो? तिमीले चिन्थ्यौ कि चिन्थेनौ?
मैले त त्यो गाउँबाट आउँदाखेरि चिनिरहेको थिइनँ। पछि दाइले, मानसिंह दाइले चाहिँ हामीलाई चिनाउनु भयो, दोहोरी गायौँ, दोहोरी गाइसकेपछि सबै चिन्नुभयो।
हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा, तिमी बिना एक्लै भाछु म त गनीमा।
ओके, हामी किसन सिजापतिसँग छौँ, उहाँसँग मिठा मिठा गीतहरू सुनिरहेका छौँ र अझ थप रोचक कुराकानी गर्ने प्रयासमा चाहिँ म छु।
हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्दैछु, चोली मैले भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
बिचमा घात गर्दिन म तिमीलाई आजैबाट, अधिकार छ तिमीलाई चोली मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
निकै नै पपुलर हुनुहुन्छ अहिले लागिरहेको छ नि त्यो त। अनि यति बेला अब किसनले गीत गाउनका लागि धेरै पारिश्रमिक लैजानुहुन्छ होला, पैसा पनि टन्न कमाउनुहुन्छ होला भन्ने दर्शकलाई लागिरहेको छ होला। कति चाहिँ पैसा कमाउनुहुन्छ अनि कति पारिश्रमिक लग्नुहुन्छ तपाईँले दोहोरी गाए बापत, गीतहरू गाए बापत के छ?
होइन, मैले चाहिँ त्यस्तो गीत गाएँ, सबैभन्दा ठुलो कुरा मलाई चाहिँ गीत गाउन पाइदिएँ भन्ने मात्रै हो।
हजुर,
मैले गीत गाएँ भने एकदम खुसी हुन्छु। मलाई चाहिँ त्यसो मैले यति लिन्छु यति दिनु भनेर जिद्दी गर्दिनँ। उहाँहरूले मैले दोहोरी गाएको उहाँहरूले जति दिनुहुन्छ त्यति नै हो, नत्र म त्यस्तो गीत गाएपछि एकदम खुसी लाग्छ, त्यही नै हो।
भनेपछि जति उहाँको स्वइच्छाले जति दिनुहुन्छ त्यसैमा हजुर सन्तुष्ट हुनुहुन्छ।
हजुर एकदम।
के प्रकाश सपुतको निकै नै ठुलो ग्रेट फ्यान पनि भन्नुभयो हजुरले आफूलाई। प्रकाश सपुतको गलबन्दी गीत आउँछ?
आउँछ नि।
ओके, सुन्छौँ हामी छोटोमा।
हे तिन तले घर सुनैको औँठी छ भन मामा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, होए होए गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, होए होए बोलाउन खोजेको आफ्नै ठानेर।
ओके, किसनको अलिकति सेड्युलको विषयमा कुरा गरौँ न। बिहान कति बजे उठ्नुहुन्छ, कति बजे खाना खानुहुन्छ, कति बजे रेकर्डिङमा जानुहुन्छ, तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ एउटा दिन चाहिँ?
म चाहिँ बेलुका चाहिँ म 10 बजीतिर सुतिहाल्छु, एक घन्टा पढ्छु।
हजुर,
बिहान पनि उठेर चाहिँ
एक घन्टा मात्रै पढ्नुहुन्छ?
बेलुका 6-7 बजीतिर पढ्छु अलिअलि। अब त्यसपछि 10 बजीतिर सुत्छु, बिहान चाहिँ 7 बजीतिर 8 बजीतिर उठ्छु।
हजुर,
त्यसपछि अब कुनै दिन अब गीत गाउने बिहानै हुन्छ, कुनै दिन गीत गाउने टाइममा मात्र छिटो जाने हो, नत्र चाहिँ उठेर पढ्छु।
उठेर पढ्नुहुन्छ।
त्यति नै हो। कहिलेकाहीँ मोबाइल चलाउँछु,
अनि मोबाइल कतिको चलाउनुहुन्छ?
मोबाइल पनि चलाउँछु मैले प्रायः जसो धेरै।
तपाईँले कमेडी गर्न पनि मनपर्छ है?
कमेडी त आउँदैन, मन त पर्छ, कमेडी आउँदैन मलाई।
तर टिकटकहरूमा तपाईँले कमेडी गरिरहनु भएको हुन्छ,
ए टिकटकमा चाहिँ अरूले त्यो बनाएकोमा कमेन्ट गर्न एकदम मन लाग्छ मलाई, त्यो भएर हो
बनाइरहनुहुन्छ। त्यसो भए झिल्के चस्मा लगाइदिनुहोस् होला, त्यसपछि नेताको क्यारेक्टरवाला, आँखा चिलायो होला, रमाइलो लाग्छ।
बनाइरहन्छु मैले। त्यो हाँसो लाग्ने खालको बनाएपछि अब
अनि कस्तो आउँछ प्रतिक्रिया?
म टिकटक कमेन्ट पनि हेरिरहन्छु, सबैजनाले एकदम माया गरिदिनु भएको हुन्छ टिकटक कमेन्टमा पनि। जस्तो टिकटक बनाए पनि नराम्रो यो भएन तेरो भन्ने खालको हुँदैन, जस्तो जस्तो भए नि एकदम राम्रो छ भनिदिनुहुन्छ।
रमाइलै हुन्छ, रमाइलो अलि बढी रमाइलो टिकटक अलि बढी बनाउनुहुन्छ है?
रमाइलो मैले बढी बनाउँछु,
ओके, अनि त्यस्तो खालको रमाइलो जोक्स सोक्स क्यारेक्टर गर्न त केही आउन्न कसैको क्यारिकेचर?
क्यारिकेचर गर्न आउँदैन, टिकटकमा आएपछि बनाइदिन्छु। त्यसो कसै एक्टिङ गर्न आउँछ, त्यो मलाई यस्तो क्यारिकेचर गर्न आउँदैन।
टिकटकमा आएपछि एक्टिङ गर्न चाहिँ आउँछ। ओके, अनि किसन सिजापति भविष्यमा के बन्ने विचार छ? अब पछि एउटा राम्रो गायक त भइ नै हाल्यो, राम्रो गायक त अभियसली हुने भइ नै हाल्यो, अरू केही सपनाहरू छन् भविष्यमा?
मैले चाहिँ त्यस्तो सपना चाहिँ देखेको छैन खासै।
हजुर।
अब पहिला चाहिँ पढ्नु पऱ्यो, पढाइमा धेरै ध्यान दिनु पऱ्यो। अब पढाइसँगै गीत पनि गाइरहेको छु, अब पछि के हुन्छ थाहा छैन, पहिला पढ्नु पऱ्यो, पछि त्यसपछि के हुन्छ।
ए ओके, मोडलिङ सेक्टरमा पनि इन्ट्रेस्ट हुनुहुन्छ?
ए
म्युजिक भिडियोहरू खेल्ने इच्छुक हुनुहुन्छ?
अब त्यसमा चाहिँ छु म अलि धेरै नभए नि अलिकता।
डान्स गर्न आउँछ?
डान्स गर्न चाहिँ आउँदैन, अब क्लास लिनु पर्ला त्यसको लागि।
क्लास लिनु पर्ला है। ओके, पूजालाई I love you भन्नेवाला त्यो टुक्का छ नि, त्यो धेरैले मन पराउनु भएको थियो, त्यो चाहिँ सुनौ न।
ए एकदम त्यो गीत चाहिँ सबैले एकदम माया गरिदिनु भएको थियो पूजासँग गाएको।
हजुर,
त्यो गीत चाहिँ सबैजनाले मन पराइदिनु भएको थियो। त्यसको चाहिँ एउटा टुक्का तपाईँले भन्नुभएको सुनाइदिन्छु।
ओके सुन्छौँ। ओके,
हो खोज्छ मनले पूजाकै बन्नलाई अटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। खोज्छ मनले पूजाकै बन्नलाई अटाउँदैन, I love you भन्नलाई टोपी मैलै भो, मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो।
वाह वाह वाह, यो यसपछि झनै व्यापक चर्चा भयो तपाईँहरूको।
यसपछि चाहिँ सबैले माया गरिदिनु भयो, त्यसपछिको भिडियोहरूलाई पनि सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो।
पूजा र कमला मध्ये एउटीलाई चुज गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
अब मेरो लागि दुइटै बराबर हुनुहुन्छ, दुइटै मध्ये अब कस्तो हिसाबले भन्नुभयो?
अब साथीत्वको हिसाबले
साथीको हिसाबले त म ओहो दुइटैलाई त दुइटै अब एकदम हुनुहुन्छ, कसैलाई चुज गर्न सक्दिनँ।
दुइटै बराबर हुनुहुन्छ, एउटीलाई चुज गर्नै पर्यो भने कसलाई गर्नुहुन्छ?
अब मलाई चाहिँ को भन्नाले अब पहिला हामीले गीत धेरै गाइराखौँ, सबैले मन पराइदिनु भएको छ।
हजुर।
मैले चाहिँ पूजासँगको जोडी अब पहिला हुन त कमलासँगको जोडी पनि माया गरिदिनुहुन्छ, तर पनि पूजासँगको जोडी पहिलादेखि हामीले गीत गाएर सबैले चिन्नु भएको जोडी हो नि।
हजुर हजुर, भनेपछि पूजालाई चुज गर्नुहुन्छ तपाईँहरूले?
अब पूजा हजुर।
ओके।
आज चाहिँ हामीले यो फ्रेममा पूजा देवकोटा र किसन सिजापतिलाई ल्याएको छौँ र यो सबैले मन पराउनु भएको दोहोरीको एकदमै बाल जोडी हो र उहाँहरूलाई स्वागत गर्न चाहन्छु म।
नमस्ते।
म चाहिँ किसनबाटै जान्छु। किसन, के हुँदैछ आजभोलि, नयाँ नौलो के हुँदैछ?
आजभोलि त्यस्तो केही पनि छैन, दोहोरी गाइरहेको छु। अनि हाम्रो चाहिँ भर्खर एउटा गीत सानो सानो गीत भइरह, पूजाले त मैले गाएको केही दिनपछि आउनेछ।
ए, यो दुईजनाको भिडियोहरू, दुईजनाको चाहिँ इन्टरभ्यूहरू प्राय सबैले चाहिँ प्रतीक्षा गरेर बसेको हुन्छन्। यो इन्टरभ्यू सँगसँगै दोहोरीहरू पनि कहिले आउला कहिले आउँछ किसन सिजापति र पूजाको भन्ने भइराखेको हुन्छ कि। अर्को चाहिँ अब कहिले आउँदैछ?
अर्को चाहिँ आउँछ अब 2-3 दिनपछि आउँछ।
2-3 दिनमा आउँछ। अनि म पूजातर्फ जान चाहन्छु। पूजा को नयाँ नौलो के कस्तो छ, के कस्तो कुराहरू भइराखेको छ अहिले पछिल्लो समयमा?
सबै ठिक छ।
सबै ठिक छ? ए, गीतहरू कस्तो कतिको गाइराखेको छौ?
गाइरहेको छु।
गीतहरू राम्रो भइरहेछ?
हजुर।
ए, अनि जस योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि आएको होला। अनि किसनले चाहिँ पहिला पूजासँग दोहोरी गाउनुभन्दा अगाडि चाहिँ पूजालाई कसरी चिनेको थियो? तिमीले चिन्थ्यौ कि चिन्थेनौ?
मैले त त्यो गाउँबाट आउँदाखेरि चिनिरहेको थिइनँ, पछि दाइले मानसिंह दाइले चाहिँ हामीलाई चिनाउनु भयो, दोहोरी गायौँ, दोहोरी गाइसकेपछि सबैले चिन्नुभयो।
ए, तिमी काठमाडौँ कसरी आएको?
कसरी आएको भन्नाले अब काठमाडौँ पहिला दाईहरूसँग गाउँमा गीत गाउँथेँ, त्यसपछि दाईहरूले चाहिँ सुर्खेत ल्याउनु भयो। हाम्रो दाईहरू एउटा फुपूको छोरा एउटा ठुलो बाबुको छोरा हुनुहुन्थ्यो। त्यसपछि सुर्खेत आइसकेपछि अनि मानसिंह दाईले चाहिँ बोलाउनु भयो यता।
भागेर आएको भन्ने नि कुरा थियो नि, कसरी भागेको?
गाउँमा दाईहरूले चाहिँ रिसाउनु भयो नजाऊ भनेर, अनि त्यसपछि भाग्यो।
भागिदियो, गाउँबाट भागेर काठमाडौँ आयो। जस भागेर आएको सफलता यति धेरै सफलता पाइराखेको छ होइन, भागेर पनि।
ठिकै छ।
कस्तो लाग्छ आफ्नो चाहिँ सबैजनाले चाहिँ यति सानो उमेरमै जे होस् र सबैजनाले चिन्नु भएको छ, अनि यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यो मैले सोचेकै थिएन, अब बिस्तारै अब गाएँ गीत, सबैले एकदम माया गरिदिनु भयो।
अनि अब सँगै भएको बेलामा पूजा को र किसनको यो भिडियो हेर्ने बित्तिकै सबैजनालाई चोली मैले बोकेको गीत चाहिँ एकदमै धेरै, यो गीत चाहिँ एकदम हिट भएको गीत हो होइन, यो दोहोरीमा चाहिँ एकदम हिट भएको गीत हो। अनि यो गीत चाहिँ दोहोरीमै गाएको टुक्का चाहिँ दुइटैजनाले जुन जुन गाउनुभएको थियो त्यही गाउँ न त है।
ल ल
ल।
तिमीले सुरु गर।
हो हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्दैछु, चोली मैले भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
हो हो बिचमा घात गर्दिन म तिमीलाई, राई हो कि आजैबाट अधिकार छ तिमीलाई, चोली मैलाई भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
अनि
बिचमा घात गर्दिन म तिमीलाई, आजैबाट अधिकार छ तिमीलाई, टोपी मैलाई हो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
ओहो भएन क्या। ओहो हो म भन्दा नि राम्रीलाई हेर्छौ कि, उमेर पुग्दा तिमीले मन फेर्छौ कि, चोली मैले भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
हो किन बोल्छौ अर्कालाई हेरे झैँ फेरिदिन मन, रुखले पात फेरे झैँ टोपी मैलाई हो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। किन बोल्छौ अर्कालाई हेरे झैँ फेर्दिन मन, रुखले पात फेरे झैँ टोपी मैलाई हो, मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। ए मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
अन्तिममा।
आमाका गीतहरू हजुरलाई आउँछ? कतिको आउँछ? ओके, एउटा आमाको गीत सुन्छौँ न।
ल एउटा। हे 9 महिनासम्म कोखामा राखी 10 धारा आँसु पिएर, दुःख पिर व्यथा भोक तिर्खा थकाई आँखामा आँसु लिएर, सन्तानलाई आफ्नै सुम्तिने, सन्तानलाई आफ्नै सम्झिने, तिमेरी आफ्नै आमा हो। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म त गनीमा, तिमी बिना एक्लै भछु म त गनीमा। निष्ठुरी पो रहेछौ तिमी, छाडी गयौ एक्लो बनाई, खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हो खोज्दै हिँड्छु भौतारिँदै तिम्रो न्यानो काख नपाई। हजारौँमा खोजे मैले पाउँछु भने तिम्रो काख, पाएको छैन अझै मैले तिमीले जस्तै दिने साथ।
वाह वाह वाह। अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँको प्रिय दर्शकलाई?
अब अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले अहिलेसम्म एकदम माया गरिदिनु भएको छ, अझै पनि मलाई मायाको खाँचो छ, सबैजनाले माया गरिदिनु होला एकदमै मेरो भिडियोहरूलाई।
हजुर,
अब यही भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा गीत सुनाउन त।
ए के लायो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
ए किसन, तपाईँको साङ्गीतिक यात्रा निकै नै फल्दै फुल्दै जाओस्, शुभकामना छ र आगामी दिनमा पनि सफलताको शिखर सदैव चुमेको हेर्न पाऊँ। ओके, हामी अन्तिममा छौँ, तपाईँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद।
ओके दर्शकवृन्द, आज हामी किसन सिजापतिसँग रहेर खास कुराकानी गऱ्यौँ। श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नुहोला, कुन ठाउँबाट हेर्नुभयो कमेन्ट बक्समा लेख्नुहोला र यस्तै नयाँ नयाँ भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
सब्सक्राइब गरिदिनु होला।
Thank you so much सबैजनालाई।